हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, आफू हेर्न सक्नुहुन्छ दर्शकबिन। अहिले यहाँ प्रहरीको घेरा लगाइसकेको छ निषेधित क्षेत्र, तर अगाडि आन्दोलनकारीको आन्दोलन उग्र भइरहेको छ, हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ दर्शक महानुभावहरू, अहिले हेर्न सक्नुहुन्छ। नमस्कार दर्शक महानुभावहरू, अहिले माइतीघर मण्डलाको ताजा अवस्था हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। अहिले यो माइतीघरको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। हामी हेर्न सक्छौँ अहिले माइतीघर मण्डलाको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँ ठुलो सङ्ख्यामा प्रहरी पनि अगाडि हेर्न सक्नुहुन्छ र आफू पनि हेर्न सक्नुहुन्छ। यो ठुलो सङ्ख्या भिड हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ, आफू पनि हेर्न सक्नुहुन्छ। नेपाल प्रहरीले स्ट्यान्ड गरिरहेको छ, अगाडि हिँडिरहेको छ, पछाडिदेखि आन्दोलनकारी ठुलो सङ्ख्यामा रहेको छ, आफू पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन अहिले यो माइतीघर मण्डलाको सडक खण्ड आफू हेर्न सक्नुहुन्छ। हामीले चाहिँ देखाइरहेको छौँ यहाँ प्रहरीले माइकिन लगाइरहेको छ, पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्या प्रहरी रहेको छ, त्यही आधारमा आन्दोलनकारी ठुलो सङ्ख्यामा रहेको छ, आफू हेर्न सक्नुहुन्छ। अहिले यो माइतीघर मण्डलाको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। आन्दोलन भयानक अवस्था भइसकेको छ, पक्कै पनि हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ प्रहरीको ठुलो घेरा रहेको छ, पक्कै पनि दर्शकबिन आफै हेर्न सक्नुहुन्छ। यहाँ प्रहरीको ठुलो घेरा रहेको छ, यहाँदेखि अगाडि बढ्न पाउँछ वा पाउँदैन त्यो पनि हेर्न बाँकी रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ प्रहरीको ठुलो घेरा रहेको छ भने अगाडिदेखि ठुलो सङ्ख्यामा आन्दोलनकारीहरू अगाडि आइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ प्रहरीको घेरा हेर्न सक्नुहुन्छ। यो घेरालाई के गर्छन् त्यो पनि हेर्न बाँकी रहेको छ, आफू पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, आफू हेर्न सक्नुहुन्छ दर्शकबिन। अहिले यहाँ प्रहरीको घेरा लगाइसकेको छ निषेधित क्षेत्र, तर अगाडि आन्दोलनकारीको आन्दोलन उग्र भइरहेको छ, हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ दर्शक महानुभावहरू, अहिले हेर्न सक्नुहुन्छ।
यो निषेध क्षेत्र हो होइन नि त, हामी हुलुच्चो गरेका छौँ। सडकमा आउनु पनि भन्ने हुन्छ कि तपाईँहरूले के गर्ने खोजेको हो? शान्तिपूर्वक ढङ्गले हाम्रो कुराहरू राख्न पाउनु भन्ने कुरा हुन्छ।
नमस्कार दर्शक महानुभावहरू, अहिले माइतीघर मण्डलाको ताजा अवस्था हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। अहिले यो माइतीघरको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। हामी हेर्न सक्छौँ अहिले माइतीघर मण्डलाको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अहिलेको ताजा अवस्था हामीले जो देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। हामी सुन्न सक्छौँ यतिर नाराबाजी लगाउँदै अगाडि निस्किरहेका छन्, कार्की आयोगको प्रतिवेदन खारेज गर भन्दै आफू पनि सुन्न सक्नुहुन्छ नारा। अहिले यो माइतीघर मण्डलादेखि यो र्याली अगाडि बढेको छ, पक्कै पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि हेर्न सक्नुहुन्छ अहिले यो माइतीघर सडक खण्डको ताजा अवस्था हामीले हजुर देखाइरहेका छौँ। यहाँ ठुलो सङ्ख्यामा प्रहरी पनि अगाडि हेर्न सक्नुहुन्छ र अगाडि सुरक्षा पनि ठुलो सङ्ख्यामा रहेको छ। यहाँ माइतीघरको चारैतर्फको सडकमा प्रहरीदेखि लिएर यहाँ आन्दोलनकारीहरू आफू हेर्न सक्नुहुन्छ। हामी सुन्न सक्छौँ नाराबाजी लिपुलेक हाम्रो भन्दै नाराबाजी लगाइरहेका छन्, पक्कै सुन्न सक्नुहुन्छ हजुर आफै पनि। हामी यहाँ सुन्न सक्छौँ प्रहरीले पनि माइकिन लगाइरहनु भएको छ, आफै पनि हेर्न सक्नुहुन्छ।
नेपाल प्रहरीले स्टिङ गरिरहेको छ, अगाडि हिँडिरहेको छ। पछाडिदेखि आन्दोलनकारी ठुलो सङ्ख्यामा रहेको छ, आफू हेर्न सक्नुहुन्छ। दर्शकबिन, अहिले यो माइतीघर मण्डलाको सडक खण्ड आफू हेर्न सक्नुहुन्छ। हामीले चाहिँ देखाइरहेको छौँ यहाँ प्रहरीले माइकिन लगाइरहेको छ, पक्कै हेर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्या प्रहरी रहेको छ, त्यही आधारमा आन्दोलनकारी ठुलो सङ्ख्यामा रहेको छ, आफू हेर्न सक्नुहुन्छ। अहिले यो माइतीघर मण्डलाको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। आफू पनि हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा प्रहरीदेखि लिएर आन्दोलनकारीमा त्यही आधार ठुलो सङ्ख्यामा सडकमा निस्किएको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। आन्दोलन भयानक अवस्था भइसकेको छ, पक्कै पनि हेर्न सक्नुहुन्छ। हामी आफै पनि हेर्न सक्छौँ दर्शक महानुभाव, गत भदौ 23 र 24 को आन्दोलन फेरि दोहोरिन सक्ने सम्भावना नि उच्च रहेको छ, आफै पनि हेर्न सक्नुहुन्छ। अहिले यो माइतीघर सडक खण्डको ताजा अवस्था हामीले हजुर देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ प्रहरी पनि त्यही आधारमा ठुलो सङ्ख्यामा रहेको छ भने आन्दोलनकारी पनि त्यही आधारमा ठुलो सङ्ख्यामा सडकमा निस्किएको छ। यहाँ सरकार विरुद्ध विरोध गरिरहेका छन्, आफै हेर्न सक्नुहुन्छ। कार्की आयोग मान्दैन भन्दै सडकमा निस्किएका छन्, आफै हेर्न सक्नुहुन्छ। यो अगाडि हेर्न सक्नुहुन्छ, यहाँ अगाडि प्रहरीको ठुलो घेरा रहेको छ, पक्कै पनि दर्शक पनि आफै हेर्न सक्नुहुन्छ। यहाँ प्रहरीको ठुलो घेरा रहेको छ, यहाँदेखि अगाडि बढ्न पाउँछ वा पाउँदैन त्यो पनि हेर्न बाँकी रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ प्रहरीको ठुलो घेरा रहेको छ भने अगाडिदेखि ठुलो सङ्ख्यामा आन्दोलनकारीहरू अगाडि आइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ प्रहरीको घेरा हेर्न सक्नुहुन्छ। यो घेरालाई के गर्छन् त्यो पनि हेर्न बाँकी रहेको छ, आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, आफै हेर्न सक्नुहुन्छ दर्शकबिन। अहिले यहाँ प्रहरीको घेरा लगाइसकेको छ निषेधित क्षेत्र, तर अगाडि आन्दोलनकारीको आन्दोलन उग्र भइरहेको छ, हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ दर्शक महानुभावहरू, अहिले हेर्न सक्नुहुन्छ। हामी हेर्न सक्छौँ यहाँ प्रहरी र आन्दोलनकारी बीच यहाँ मुख भेटाभेटको सिर्जना भइरहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। यो अहिले बबर महर अगाडिको ताजा अवस्था हामीले हजुर देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ ठेलाठेल भइरहेको छ प्रहरीसँग, हेर्न सक्नुहुन्छ। यहाँ प्रहरी र आन्दोलनकारी बीच मुख भेटाभेट सिर्जना भइरहेको छ, आफू हेर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्यामा प्रहरी पनि त्यही आधारमा सडकमा निस्किएको छ। ठुलो सङ्ख्यामा आन्दोलनकारीसँगै प्रहरी पनि ठुलो सङ्ख्यामा सडकमा निस्केको छ, हेर्न सक्नुहुन्छ। यहाँ प्रहरीको ठुलो सङ्ख्या र यहाँ नाराबाजी लगाइरहेको छ, हेर्न सक्नुहुन्छ।
एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्ने एमालेका नेता कार्यकर्ता सडकमा उत्रिएका छन्। यो बानेश्वर, यो बिजुली बजार एरियाको यो दृश्य हो। हेर्न सक्नुहुन्छ प्रहरीले यही क्षेत्रमा आज ब्यारिकेड लगाएको छ। यो क्षेत्रबाट यता निषेधित बनाएको छ। अहिले एमाले कार्यकर्ताहरू यो ब्यारिकेड तोड्न प्रयास गरिरहेका छन्, देख्न सक्नुहुन्छ मैले यो दृश्यमा तपाईँहरूलाई।
आफू पनि हेर्न सक्नुहुन्छ।
न निषेधित क्षेत्र घोषणा छ।
रूपमा सुरक्षा पनि तैनात बनाइएको छ। नेपाल प्रहरीको पहिलो घेरा हो यो, पहिलो घेरा हो। देख्यौँ एमालेका कार्यकर्ताहरू यसरी सडकमा।
ज्ञापन पत्र बुझाउनु हो, शान्तिपूर्वक हो, न निषेधित क्षेत्र हो यो, होइन? प्रतिनिधि होइन नि त, हामी त ज्ञापन पत्र बुझाउन बाहिरसम्म हो भनेको छ, जाँदैनौँ, भित्रै जाँदैनौँ, बाहिर सबै हुन्छ। हेर्नु न, तपाईँको यो निषेधित क्षेत्र होइन नि, होइन निषेधित क्षेत्र हामी भित्र जाँदैनौँ, तर यो निषेधित क्षेत्र होइन नि त, निषेधित क्षेत्र होइन नि त।
तपाईँहरू अहिले अस्ति भनिसकेका छौँ, तपाईँहरूको प्रतिनिधि चाहिँ गएर तपाईँहरूको त्यहाँ ज्ञापन पत्र बुझाउने हो। अनि तपाईँहरू हुलुजत गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूले प्रहरीले रोकेको। त्यसले तपाईँहरूले हामी स्पष्ट भन्न चाहन्छौँ, तपाईँहरू
आन्दोलन गर्ने आफ्नो कुरा राख्ने कुरा अधिकार हो यो। तपाईँले शान्तिपूर्वक आन्दोलन पनि गर्न नदिने भन्ने कुरा हुन्छ? यो निषेध क्षेत्र हो होइन नि त। हामी हुलुचल गरेका छौँ, सडकमा आउनु नदिने भन्ने हुन्छ?
हेर्न सक्नुहुन्छ।